8 बजीको अवस्था तपाईँहरूलाई देखाउँदैछु। सबै प्रियजनहरूमा प्यारो प्यारो जय मसीह। यो चाहिँ 8 बजेको छ बिहानको, सुनसान, कोही छैन है। अन्त यसरी म चाहिँ रोटी पोल्दैछु यतिखेर होइन। अनि स्विटी चाहिँ उपर गएर बसिराखेको छ। अनि स्विटीले चाहिँ मलाई रुँगिराखेको छ है। स्विटी अब यसरी बस्छ, तर यसलाई धेरै राख्नु हुँदैन, यहाँनिर चिसो लाग्छ, यसलाई भित्र लगिहाल्नुपर्छ, चिसो हावा आएको छ। अनि म अहिले रोटी पोल्दैछु। अनि अहिले बिहानको अवस्था यसरी छ। अब आलुदम बनाउन आँटेको, यहाँनिर खाना बसाएको छु होइन। अनि अब यहाँ आलुहरू भुट्छु, साग पकाउँछु हो। अब बिहानखेरि त के देखाउनु है तपाईँहरूलाई, तर पनि हाम्रो बिर्तामोड त्यस्तो छ है भनेको। 160 रुपियाँमा सबै सामान पाउने ऊ पर छ। अब त्यहाँनिर भिडभाड लाग्छ है, हिजो त धेरै मान्छे भएर दोकानै बन्द गर्दैछ एकछिन चाहिँ। अनि यसरी बसिराखेको हुन्छ स्विटी चाहिँ, बसिराख ल स्विटी। अब यो यसरी दिनभरि बस्छ, अलिक साह्रो हाँस्यो भने, अलिक साह्रो बोल्यो भने आइहाल्छ स्विटी मलाई भेट्नुको लागि है। अन्त ऊ माथि पनि मैले बस्ने ठाउँ बनाइदिएको छु, कसैलाई बस्नु मन लाग्यो भने, धेरैजना आउनुभयो भने है, आँटेन भने। र यसरी चाहिँ रहेको छ। अब म तपाईँहरूलाई बन्द गर्छु। यस्तो सुनसान छ दार्जिलिङ मोमो सेन्टर। हाम्रो लोकेसन चाहिँ ओल्डिङ अफिसको यतापट्टि पूर्वपट्टि, पुरानो भद्रपुर रोडबाट भनेदेखि यता चाहिँ भद्रपुर बस स्ट्यान्डबाट यतापट्टि है। ल हुन्छ।